काम सकिएपछि म बाहिर निस्किँदा काम हाम्रो कम्पनीमा छिटै सकिन्छ, ओटी सोटी केही छैन, बेसिक काम मात्रै हो। 8 घन्टा 8-9 घन्टा काम हुन्छ र त्यो काम सकिएपछि आजभोलि यो गर्मीको सिजन छिट्टै यो काम सकिन्छ, तर उज्यालै हुन्छ के, घाम लागेकै हुन्छ, घाम अस्ताएको हुन्न, सूर्य लागेकै छ, अस्ताएको हुँदैन। यो बाटोमा म धेरै हिँडिसकेको छु। ऊ त्यो पुल देख्दै हुनुहुन्छ, त्यो पुल चाहिँ पुरानो पुल हो। म आउँदाखेरि त्यो पुलमा हामी हिँडेर त्यो पारीको बिल्डिङहरूको त्यो ठाउँमा घुम्न जान्थ्यौँ भनेपछि अहिले चाहिँ यो नयाँ पुल बनेको छ, यो देख्दै हुनुहुन्छ यो नयाँ पुल। विकास पनि कति छिटो के। त्यो पुलमा म आउँदाखेरि हिँडिरहेको थिएँ, त्यो पुल म आएको केही महिनापछि चाहिँ यो पुल बनिसक्यो। हेर्नुहोस् त, अब त्यो पुल बन्द भइसकेको छ। अब अहिले आवत जावत हुँदैन भने यो पुलमा हिँड्ने बाटो यो अलग हो, गाडी जाने बाटो अलग, अर्को उता गाडी जाने बाटो अलग र सेम यस्तै हिँड्ने बाटो उता बनाएको छ। भनेपछि विकासमा तीव्र गतिमा छ कोरियामा विकास। अहिले भर्खरै राष्ट्रपतिको चुनाव भयो, एकदम शान्तसँग चुनाव भएको कसैले थाहै भएन के। माहौल हेर्नुहोस् त कति शान्तसँग चुनाव भयो। नेपालमा यही चुनाव हुन्थ्यो भने के हुन्छ थाहा छ? त्यहाँ चुनावै रोकिन्छ के। मतदान गणना गर्दाखेरि त्यहाँ आगो बल्छ, बन्दुक चल्छ। नेपालको अवस्था हेर्दाखेरि चाहिँ केही कुरा पनि त्यहाँ सिस्टमले हुँदैन। सिस्टमले मान्छे पहिला एउटा आफ्नो इमान्दारिता हुनुपर्छ मान्छेमा। इमान्दारिता भइसकेपछि जनता होस् या राष्ट्रपति सबलाई कानुन सेम हुनुपर्छ। हाम्रो त्यहाँ त के छ, जसको पावर र बल छ उसले नै सबै कुरा हडप्न चाहन्छ क्या। गरिब दुखी जनताले कहिले त्यहाँ नेपालमा चाहिँ न्याय पाएनन् के, सधैँ अन्यायमै परिराखेका छ गरिब दुखी जनताले। भनेपछि यता के हुन्छ, यता त्यस्तो हेरिँदैन, यता चाहिँ सिस्टमेटिकली हुन्छ काम। कति छिटो विकास भएको देश भित्र हामीले काम जस्तो गरे तापनि बाहिरी संसार घुम्दाखेरि चाहिँ त्यो काम गरेको थकानै मेटिन्छ क्या। दिनभरि काम गरेर साँझ यसो इभिनिङ वाकमा बाहिर हिँड्दाखेरि चाहिँ थकान मेटिन्छ। काम चाहिँ शरीरको लागि एकदमै फाइदा छ, काम चाहिँ गर्नुपर्छ। यस्तै छ, इभिनिङ वाकमा आएको हो, यसो साँझ पख सूर्य चाहिँ अस्ताउने क्रम भइरहेको छ। Okay, thank you, bye.